रबि रिहा हुँदा तपाईँलाई चाहिँ कस्तो लाग्यो दाइ?
मलाई एकदम खुसी लागिरहेछ, किनभने रबि लामिछानेलाई मात्र किन यत्रो पेलिरह भन्ने हामीले धेरै इन्टरभ्यूहरू पनि गरिरहेको थियौँ होइन। कुनै पनि चिजमा अनुसन्धान हुनुपर्छ, हुनैपर्छ, तर होइन रबि लामिछानेलाई मात्र होइन नि त होइन, कैयौँ छन् यहाँ। रबि लामिछाने मात्रै त यो देशको दुश्मन होइन होला, रबि लामिछाने मात्रै यो देशमा ठग त ऊ मात्रै नहोला, धेरै छन् नि यहाँ। यो कैयौँ हामीले धेरै इन्टरभ्यूमा भनिसकेका छौँ, कैयौँ कैयौँ काण्डहरू आइरहेछ होइन, त्यो बारेमा केही अनुसन्धान छैन, केही छैन होइन। रबि लामिछानेलाई मात्र एकहोरो किन पेल्ने भन्ने सबको धारणा थियो होइन। तर आज पोखराबाट होइन रबि लामिछाने धरोटीमा छुट्यो भनेर सुन्दा मलाई एकदम खुसी लागिरहेछ।
होइन, भनेपछि रबि छुट्नु भनेको त नेपालमा कानुन पनि छ है, अदालत छ है भन्ने प्रमाणित भयो नि त दाइ।
अदालतको न्यायाधीशमा अलिकति मान्छेहरूलाई केही एउटा होइन भरोसा गर्ने यो घटनाबाट एउटा आधार बन्छ, किनभने होइन रबि लामिछाने जेल पर्नुमा त यहाँ पुरा सरकार पनि विपक्षमा छ नि त। सरकार पुरै विपक्षी हुँदा पनि होइन अदालतले धरोटीमा छोडिदियो भनेपछि होइन अदालतले सरकारको सुन्दैन भन्ने एउटा प्रमाणित यो केसबाट पनि भयो नि त। यो कारणले गर्दाखेरि होइन अब कसरी भयो त्यो त अब उनीहरूको भित्रको कुरा उनीहरू नै जानुन् होइन, तर सरकारै विपक्षमा हुँदा पनि होइन अदालतबाट छुट्न सकिन्छ भन्ने एउटा मान्यता चाहिँ होइन यो केसबाट पनि बन्यो।
जस्तै
योभन्दा अगाडि पनि धेरै चिज यस्तो घटना घटेको छ होइन। त्यो कारणले गर्दाखेरि होइन त्यो अदालतलाई हिजोको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ होइन,
तपाईँले त हिजो भन्नुभएको थियो रबि लामिछाने छुट्दैछन्, म 20 किलोको माला लिएर स्वागत गर्न जान्छु भनेर हिजै भन्नुभएको थियो दाइ। कसरी थाहा पाउनुभयो हिजो तपाईँले?
म पनि ज्योतिष हुँ नि त।
विशेष सूत्र ज्योतिष हो तपाईँ?
अब यहाँ नाना थरीका ज्योतिषहरू हुन्छन् होइन। अनि मलाई चाहिँ एउटा मेरो मैले धेरैचोटि भनेको छु यो कुरा होइन, मेरो यो सिक्स सेन्स चाहिँ तगडा छ क्या,
होइन कि तपाईँको पनि अदालतभित्र केही त्यस स्रोत छ कि त्यस्तो विशेष गोप्य जानकारी दिने?
अलिअलि भित्री कुरा पनि थाहा हुन्छ होइन। त्यही पनि मेरो एउटा सिक्स सेन्स चाहिँ यो छैठौँ इन्द्रिय भन्छ नि, त्यो मेरो एकदम तगडा छ क्या पहिल्यै बच्चा बेलादेखि। मलाई किन किन हिजोबाट होइन मैले कता कता रबि लामिछाने आज छुट्छ कि भन्ने मलाई मनमा लागिरहेको थियो। हिजो तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ मैले, 20 किलोको माला बनाउन रेडी गरिसकेको छु मैले, हिजो इन्टरभ्यूमा भनेको छु त मैले होइन।
ए 20 किलो अर्डर दिइसक्नुभयो भनेपछि? हिजो भन्नुभयो, तर अब रिहा पनि भए, अब 20 किलोको माला चाहिँ कहिले लाउने त दाइ?
रबिला म खासमा होइन आजै जानु लागेको थिएँ, भोलि उहाँ प्रोड्युसर यहाँ पछाडि बसिरहेको छ प्रकाश गिरी होइन, उसको भोलिबाट यो सात स्वास्नीको पोइ भन्ने नाम सुन्दै एकदम अनौठो छ, कमेडी टाइपको छ होइन। सात स्वास्नीको पोइ भन्ने एउटा फिल्मको सुटिङ सुरु हुँदैछ, त्यसमा सात स्वास्नीको पोइ मै हुँ। भोलि बिहान म 4 बजे उठेर सुटिङमा जानुपर्ने हुन्छ होइन, त्यो कारणले जानु नपायो। नत्र हिजोको इन्टरभ्यूसम्म मैले के भनिरहेको थिएँ, 20 किलोको माला मैले रेडी गर्न लागिरहेको छु, भोलि म दलबलसहित पोखरा जाँदैछु तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ। तर सबले त्यो बेला मैले त आज हालेँ त्यो इन्टरभ्यू मोबाइल टिभीमा होइन, तिमीहरूको त हिजै आइसकेको थियो नि, त्यहाँ मैले यसो कमेन्टहरू हेरेको थिएँ कि यसो एकछिन हावामा बोल्छ रबि लामिछाने कहाँ छुट्छ भन्ने कमेन्ट नि आएको छ नि त। ताजा खबर टिभीकोमा आएको छ, सैलुङकोमा आएको छ होइन। तर अब उनीहरूले आज मलाई के भन्छ त्यो कमेन्टमा, अब मलाई किन किन साँच्ची नै लागिरहेको थियो कि हिजो मैले यतिकै भनेको थिइनँ कि 20 किलोको माला फुलको माला रेडी पार्दैछु लिएर अब दलबलसहित जाने हो स्वागतको लागि मैले भनेको थिएँ होइन। मलाई एकदम खुसी लाग्यो, म जान पाइनँ होइन, तर यहीँ भए पनि रबि लामिछानेको घरमै गएर भए पनि होइन, ल तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना भनेर फुलको माला लाउँछु। र हिजै भने जस्तो अब फेरि सत्तामा पुग्नु भयो भने पहिला दुईचोटि जे गर्नुभएको थियो त्यो नगर्नु होला। तपाईँलाई प्रतिशोध लिइयो भनेर जुन सबले भनिरहेको छ नि, मैले पनि हिजो भनेको थिएँ प्रतिशोध नै हो भनेर। अब तपाईँ पनि सत्तामा पुग्नुभयो भने चाहिँ तपाईँ पनि प्रतिशोध लिनु होला, हामी जनतालाई त्यो फाइदा हो।
ए भनेपछि अब रबि लामिछाने पनि यदि मन्त्री भयो भने भोलि ती अहिले उनलाई फसाउनेहरूलाई कोच्नु पर्यो भन्न खोज्नुभयो तपाईँले?
एउटा फसाउनेलाई भने होइन मैले, भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देश बेच्नेहरू, नदीनाला बेच्नेहरू, भूभाग बेच्नेहरू, लौडा आइयर काण्ड, बाल मन्दिर काण्ड अनेकौँ छ नि, एनसिएलको गिरिबन्धु, एनसिएल अनेकौँ छ नि यहाँ त।
गिरिबन्धु।
एनसिएलको त पैसा मात्रै उठाउने हो नि, हाम्रो यहाँ गरिबी कैयौँ गरिबहरूको घरमा चुलो बल्छ, विदेश जान नपर्ने हुनसक्छ, त्यो पैसाले एउटा अनेक छ क्या, त्यो सबलाई ल्यायो भने होइन हामी नेपालमै बसेर एउटा रोजगारीको सिर्जना गर्न सक्छौँ नि।
क्यान्टोनमेन्ट घोटाला पनि छ यहाँ।
त्यही आज हामीले रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राखेको हो, नत्र भने होइन 4 महिना अगाडि खोलेको पार्टीलाई होइन 21 सिट 20 सिट आउँदैन थियो क्या। अब इनकेस अब होइन दुईचोटि त पुगिसक्नुभयो उहाँहरू सत्तामा, अब फेरि होइन तेस्रोचोटि पनि सत्तामा पुग्नुभयो भने होइन अहिले तपाईँलाई प्रतिशोध लियो भनेर सबै मिडियामा आइरहेछ नि, तपाईँहरू पनि लिनुहोस् प्रतिशोध, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, हामी जनतालाई त्यसमा फाइदा छ। अब पनि तेस्रोचोटि नि होइन दुईचोटि जस्तै चुप लाएर होइन कामसाम केही पनि नगर्ने, गफ मात्र हाँक्ने होइन, पैसा कताबाट आउँछ त्यही मात्र हेर्ने भयो भने चाहिँ होइन 84मा तपाईँहरू गोल खाने भनेर त मैले पहिले भनिदिइसकेको छु।
होइन दाइ, अब दुनियाँ मिडिया सरकार अब नेता महामन्त्रीहरू पनि रविलाई कोच्न लागि परेका थिए, तर एउटा जनजातिको छोरो न्यायाधीशले यत्रो साहसीपूर्ण निर्णय गर्दै आज रविलाई रिहा गरिदिनु भएको छ। ती न्यायाधीशलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
उहाँलाई धन्यवाद। तर होइन राईजीलाई धन्यवाद होइन।
क्षितिज राई हेर्नु त, जनजातिको छोरो।
यस्तोमा जातपातको कुरा ल्याउनु हो भने त ढोका लगाइदिउँ न, यो जातपातको कुरा नल्याउँ होइन। एउटा जोसुकै राई होस्, मगर होस्, विश्वकर्मा होस्, मिजार होस्, छेत्री होस्, बाहुन होस्, जोसुकै होस् होइन।
होइन, यो निर्णय त साहसिक निर्णय हो नि त दाइ।
हो,
अब उहाँ सरकारबाट कति प्रेसर आउने होला त ती न्यायाधीशलाई? हेर्नु त, दुनियाँ लागेको थियो नि त, बाह्र बाई मिडिया सरकार रविलाई कोच्नुपर्छ, नभए त हाम्रो राजनीति सिद्धिन्छ भनेर।
त्यही त मैले सुरुमा भने नि, यो हाम्रो राईजीले एउटा अदालत भनेको होइन कसैको अन्डरमा नहुन सक्छ भनेर उहाँले देखाइदिनु भएको छ नि। त्यसको लागि हाम्रो राईजीलाई, कान्छा न्यायाधीश नि त उहाँलाई धेरै धेरै धन्यवाद।
कान्छा न्यायाधीश।
किनभने होइन नत्र त यहाँ जसले जसलाई जसरी पनि फसाउन सक्छ नि। यस्तै चिज यो बलात्कारको आरोप लाउने मान्छेहरूलाई पनि कारवाही गर्ने एउटा नियम निकाल्दै हुन्थ्यो होइन। यस्तै यस्तै न्यायाधीश आयो भने हामीलाई पनि आशा हुन्छ नि त, किनभने कैयौँ केटाहरू फसिरहेको छ क्या, मिडियामा पो आएको छैन त, अलिकति चर्चित मान्छेहरूको पो आयो त मिडियामा। तर भित्रभित्र मलाई कति मेसेन्जरमा मेसेज आइरहेको हुन्छ यार, हामीलाई मेरो छोरालाई यसरी फसायो, मेरो भाइलाई यसरी फसायो, मेरो दाइलाई यसरी फसायो भनेर होइन। बलात्कार गरेको छ भने सजाय पाउनै पर्छ, बलात्कार गर्ने भाँडो काट्दै पनि हुन्छ, त्यो कानुन ल्याए नि हुन्छ क्या बरु। तर कसैले होइन नक्कली बलात्कारको आरोप लगाएर कुनै एउटा सौदाबाजी नमिलेर होइन कसैलाई फसाउँछ भने यदि त्यो प्रुफ भयो भने, जुन हाम्रो नेपालको घटनामा धेरै भइरहेछ नि त, यदि नक्कली मुद्दा दायर कसैले गरेको छ भने होइन तिनीहरूलाई पनि होइन सख्तभन्दा सख्त, कडाभन्दा कडा कारवाही ल्याउने नियम होइन। यस्तै न्यायाधीशहरू धेरै भइदियो भने होइन, अलि नेताहरू पनि त्यस्तै त्यस्तै आइदियो भने त्यो पनि हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। जस न्यायाधीशहरू पनि छन्, जिउँदै छन्, अदालतहरू पनि छन् भन्ने एउटा प्रुफ पनि भएको छ। तर पोखराबाट मात्रै छुट्यायो होइन, रवि लामिछानेको टाउकोमा तरबार चाहिँ अहिले पनि लड्किरहेको छ। किनभने काठमाडौँमा पनि केस छ, रूपन्देहीमा छ, चितवनमा छ होइन। अब त्यता के के हुन्छ र यो पोखरामा पनि धरोटीमा छोड्या हो होइन। यो मुद्दा क्लियर त भएन।
होइन जय त धरौटी पनि फेरि 68 लाख, यो त अलिक धेरै नै भएन त यो।
नेताहरूको लागि 68 लाख केही पनि होइन, चुट्की बजा भएर निस्किन्छ
होइन, सहकारीको 1 रुपियाँ नखाएको मान्छेसँग यो 68 लाख धरौटी अलिक धेरै भयो कि दाइ?
त्यो हामीले भन्नु मिल्दैन, त्यो अदालतको अवहेलना गरे जस्तो हुन्छ होइन। त्यहाँ केही न केही भएर त त्यति राख्यो होला नि त। तिमी हामी परेर एउटा कुनै केसमा पऱ्यो भने हामीलाई 68 लाख त नभन्ला होइन, हामीसित त 68,000 तिर्नु पऱ्यो नि, यहाँ के के बेच्नुपर्छ थाहा हुँदैन होइन।
हामीलाई त 68,000 पनि हुँदैन नि।
अब यो अदालतको फैसलालाई हामीले उ गर्नुहुन्न।
होइन त, अब मेरो फेरि एउटा मेरो पुरानै प्रश्न, मसँग प्रमाण छ रविले साइन गरेर ऋण लिएको प्रमाण छ भन्ने गगन थापालाई त आज रातभरि निन्द्रा लाग्दैन होला नि त दाइ अब।
होइन, त्यो यो त अब फैसला यो के भन्छ, यो अहिले के अरे हिरासत बाहिर बसेर पनि अनुसन्धान गर्न पाउने टाइपले यो छोडे जस्तो लाग्छ मलाई।
हो होइन, त्यही पनि एक किसिम प्रारम्भिक झट्का त हो नि त यो गगन थापाको लागि त।
गगन थापालाई त अलिकति मन पोलिरहेछ भनेर हिजै भने मैले, किनभने गगन थापा भनेको लाग्दैन, 7 दिन लाग्दैन त्यो त।
हो, आज रातभरि निन्द्रा लाग्छ त उहाँलाई अब दाइ।
किनभने गगन थापा एकदमै जमानादेखि मै सानो थिएँ उहाँलाई नेता भनेर देख्दाखेरि, त्यहाँ त्रिचन्द्रको अगाडि यहाँ के अरे यो काठमाडौँ बसपार्क पछाडि खसी बजारको पछाडि हामी सानो सानो हुँदाखेरि ढुङ्गा हाने हामीले देख्थ्यौँ।
हो, युवा नेता हो नि त, अब वृद्ध नेता भन्ने बेला भइसक्यो। मलिङ्गा स्टाइलमा एउटा फोटो पनि छ उहाँको।
त्यो हाने त्यो जुन भाइरल फोटो छ नि, त्यो हान्ने बेला म अगाडिको प्रत्यक्षदर्शी हुँ गगन थापाको। गगन थापा त्यो बेलादेखिको राजनीति गरे मान्छे अहिलेसम्म कुनै ठाउँमा पुग्न सक्नु भएको छैन नि त। रवि लामिछाने 4 महिना अगाडि राजनीतिमा आएर 6 महिनापछि गृहमन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो। त्यसमा गगन थापालाई अलिअलि मनमा पिन्च त पर्छ नि, त्यो बारेमा मैले हिजै भनिसकेको छु। किनभने काङ्ग्रेसमा बुढाखाडा नेताहरूले छोड्दै नछोड्ने भयो क्या। म त गगन थापा काङ्ग्रेसको सरकार बन्यो भने होइन, गगन थापालाई एकचोटि प्रधानमन्त्री बनाऊ न, विश्वप्रकाशलाई प्रधानमन्त्री बनाऊ।
होइन, काङ्ग्रेसमा त गगन थापाभन्दा योगदान गरेका ठुला ठुला बुढा वृद्ध नेताहरू छन् नि त दाइ।
वृद्धहरूले अलिक यङलाई दिनु पऱ्यो क्या। गगन थापा युवा नेता युवा नेता भन्दा भन्दै बुढा नेता हुँदा चाहिँ कपाल खोलिसक्यो यार, उसको चाहिँ कहिले पालो आउँछ त? वृद्धहरू भनेको वृद्ध भत्ताको व्यवस्था किन गरे सरकारले? यिनीहरूले गरे होइन सरकारले।
भनेपछि ती नेताहरूले वृद्ध भत्ता खाने, अब गगन थापालाई
वृद्ध भत्ता त उनीहरूलाई किन चाहियो र? 7,000 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसकेका छन् होइन। वृद्ध भत्ताको त त्यो 2-5 हजारले उनीहरूलाई हुने त केही पनि होइन।
होइन अब नेपाली राज
भने मतलब एउटा रिटायरमेन्टको नि त एउटा हुन्छ नि त, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, राप्रपा, मधेसवादी दल, जुनसुकै पार्टी होस्, अलि बुढाखाडा भए मान्छेले माथि बसेर सजेसन दिने हो क्या, युवाहरूलाई ल्याउने हो। गगन थापा हेर्दा हेर्दा बुढो भइसक्यो, विश्वप्रकाश शर्मा हेर्दा हेर्दा बुढो भइसक्यो, अनि अलिअलि रवि लामिछानेसँग अलिकति डाहा त भइ त हाल्छ त। मैले हिजो ऋषि धमलाको नि कुरा हेरेको थिएँ, ऋषि धमला नि पत्रकार, रवि लामिछाने नि पत्रकार, रवि लामिछाने पत्रकार भन्दा भन्दै गृहमन्त्री उप प्रधानमन्त्री बन्थ्यो दुई दुई पटक, अनि ऋषि धमला नि अलिक पेल्ने कारण त्यही हो होइन। अनि यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अहिले धरौटीमा छुट्नु मात्र भएको छ, मैले हिजो पनि भनेको थिएँ, अझ निर्दोषै साबित भएको दिन अझ म खुसी हुनेछु। 20 किलोको माला होइन, 20,000 किलोको माला लाउँदा नि हुन्छ।
होइन, यो प्रारम्भमा पनि त एक किसिमले रवि लामिछानेलाई त ठुलो राहत पनि त हो नि त आजको अदालतको निर्णय त।
एउटा हिरासत मुक्त हुँदा जोसुकै भयो भने मलाई खुसी लाग्छ, किनभने हिरासत म पनि धेरैचोटि बसाइ भएर होइन, त्यहाँ धेरै दुःख पाइन्छ। उहाँ पो अलिकति ठुलो मान्छे भएर उहाँलाई एउटा रुम दियो, ओछ्यान दियो, खाट दियो, पढ्ने किताब सिताब सब दियो होइन। तर पनि एउटा परिवारसँग टाढा होइन, भर्खर भर्खर बिहा गरे, श्रीमती छोडेर एक्लै पोखराको एउटा कोठामा होइन कुकुर कपरेर बस्दाखेरि उहाँलाई नि बोर भइरहेको थियो होला नि त।